जे भन्नु मैले भनिसक्यो। अब हामी दुईजनामा सम्बन्ध सक्यो, बिछोड भयो। अब आजदेखि ऊ आफ्नो बाटो, म आफ्नो बाटो।
दाल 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 हाल्ने, दाल हाल्नु।
आमै सानो बच्चा मलाई सबैले गाली गर्छ हौ यहाँ। It's a prank. त्यसो अनि सरी के सरी भने मेरो प्र्याङ्क त खालि रुन्छ भने यार, खालि प्र्याङ्क गर्ने मान्छेले म त बनाउँदै बनाउँदैन साँच्चीकै। आमै मेरो बाबुले त सरी यत्तिकै कान्छीले जिस्का हो के? अँ के मैले प्र्याङ्क गरेको के बाबु प्र्याङ्क?
कान्छी दिदी किन रिसाउन? तिमीले कान्छी काम गरे होला नि।
मेरो दर्शन पाएर हजुरलाई कस्तो लाग्यो? मैले के भनेको भने आजदेखि हामी खाना पनि सँगै नखाने, हामी ऊ आफ्नो बाटो म आफ्नो बाटो।
त्यसरी भनेको हो।
अन्त हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ after long time video start गर्दैछु। अनि म आज किन भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि म काठमाडौँ आएको चाहिँ अस्ति नै एक हप्ता हुन लागिसकेको छ। म चाहिँ एक्जाम भएर मैले भिडियो स्टार्ट गरेको थिएन। अनि आज अहिले राति राति भिडियो स्टार्ट गर्दैछु। अनि अहिले भन्छु एकछिनमा किन भन्दा, अनि हाम्रो हेलो कस्तो काली आयो क्या, हाम्रो यता हुनुहुन्छ साहिल डन।
हेलो
म भिडियो स्टार्ट गर्छु भनेको अनि ह्यान्डसम भइरहेछ होइन। अनि हेलो नमस्ते पनि गरिदेऊ नि त सबैजनालाई।
नमस्ते। यता आउनु त, यता यता आउनु त।
कता सामान देखाउने रुके।
अब सामान
सो साथीहरू, आज मेरो दिनभरिको काम देखाउँछु हजुरहरूलाई। एकैछिन यहाँ मेरो कोठा भद्रगोल छ, यो सब सामानहरू केही मिलाएन, केही मिलाएन, मिलाउँदा मिलायो अलिअलि। यो कति भद्रगोल थियो दिउँसो।
ओ
अनि उसले मलाई अहिले तानेर लगिँदैछ, तानेर लगिँदैछ भने तान्न छिटो तान्न ल। अनि यहाँ हाम्रो के हुँदैछ भन्नु, ए हेलो भन्नु न, धेरै टाइम मेरो भिडियो स्टार्ट गर्दैछु। हेलो यता फेरि।
हेलो
अनि सो साथीहरू, आज चाहिँ भनिहालौँ,
भनिहाल्नु।
मेरो भाइ आउँदैछ भन न, के डराएर के लजाएर भने
मेरो भाइ आउँदैछ। होइन क्या, मलाई भर्खर थाहा भएको हो नि त। अनि त थाहा थिएन, दिउँसो फोन गर्नु भएको छ मलाई।
मेरो भाइ आउँदैछ अनि मैले भ्लग गरेको।
सुरु गरिहाल्छ मेरो भाइ आउनेको खुसीले। अनि यहाँ चाहिँ फेरि साउदीको लागि सामान प्याकिङ हुँदैछ, उहाँको हस्बेन्डको लागि। साउदी हो नि
मेरो बुढाको
भन्नु न।
मेरो बुढाको लागि के अरे गुन्द्रुक गुन्द्रुक एकदम मनपर्छ मेरो बुढालाई।
गुन्द्रुक भन्छ नि दिदी, त्यसलाई गाउँको सुकुटी भन्छ, अर्ग्यानिक सुकुटी।
कम्ती अहिले नखाने के
अँ मेरो पछाडि कसले ल्याइदिनु भयो?
यो चाहिँ साउदीको बिस्कुट जस्तो छ,
अँ यसलाई साउदीको बिस्कुट भन्दैन, नेपालको बिस्कुट।
के साउदीको बिस्कुट
मम्मी ल्याउनु भयो भन्न।
मम्मीले ल्याउनु भएको यो।
खा त्यो चुप सरप्राइज
यो चाहिँ अहिले खाने हो हामी नम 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 गर्दै। ल खाऊ त गाई।
के छ सरप्राइज चाहिँ?
सरप्राइज भने सामान चाहिँ
सामान पठाउनु पर्ने भन्दा थाहा छ होला नि त। अनि भनिहाल्यो नि त, हामी यहीँबाट सरप्राइज आउँदैछ भेट्न तपाईँलाई।
होइन, थाहा छैन।
थाहा छैन क्या, थाहा छैन।
हेर्नुहोस्, थाहा छ कि भेट्नलाई थाहा?
ल हामी खाऊँ न त, खाऊँ खाऊँ छिटो खाऊँ।
सामान ल्याउनु भन्ने चाहिँ थाहा छ, यो
सामान पठाउने भने
अर्को सामान
गाईहरू खायो हामी।
यो भन्ने चाहिँ थाहा छैन।
एउटा मेन चिज के सरप्राइज चाहिँ भने छैन।
अहिले भात खाने नाटक गर्छ बढी।
भोक लाग्यो, मैले के खाएको छैन।
अनि यस्तो नराम्रो चिज गर्नु हुँदैन।
त्यो बिस्कुट ल्याएको, बिस्कुट देखेर चाहिँ कति धेरै भोक लाग्यो। आम्मो आम्मो,
अनि मैले खाएको छैन।
हाम्रो अहिले लाउरे भाइहरूले के पकाएर दिने हो, म टेन्सन भइसक्यो। के
मैले कान्छी दिँदा दिउँ न।
एउटा बिस्कुटको लागि हेर्नुहोस् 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 हेर्नुहोस्, तान तान हान हान।
खानै भएन मलाई त।
एउटा फेरि त्यस्तो, एउटा फेरि
मेसेवा नानु थाहा थाक्छ
म सबै खाइदिन्छु, म सबैलाई खुवाइदिन्छु क्या।
कति खान्छ मेरो बुढोले बिस्कुट, धेरै खान्छ मेरो बुढोले बिस्कुट। ल कान्छीसँग माग्दिनँ,
के हो मासु गर्नु,
हामी पनि खाने हो।
दाँतमा बस्छ क्या बिस्कुट।
लबे होइन नि त, लबे होइन नि त, होइन
आऊ प्याकिङ गर्नु लाग्नु बा,
गरेको के नपुग्यो के नपुग्यो त्यस्तो भएर
सामान थप्नु नि त भोलि,
भोलि त पुग्नु पर्ने मम्मी।
भोलि पठाउनु पर्ने।
तपाईँहरू खानु।
ए त्यो लैजान, हामी यो खान्छौँ।
म यो यो
अब म कोठाको सँगसँगै गर्नुपर्ने हुन्छ। भाइ आउँदैछ अनि खाना साना केही पकाएको छैन।
आएर चाहिँ हामी मासु किन्न जान ल्याएको अब। अनि लौरे दाइ नै आउनुहुन्छ अब।
लाउरे दाई होइन क्या, लाउरे दाई।
लौरे लौरे
ए सबै सँगसँगै पार्नु त भाइ, बाबु सबै चटचट्ट पार्नु त। दिउँसो झन् भद्रगोल थियो, मैले भिडियो बनाएन आज। अनि अहिले भाइ आउनु खुसीमा चाहिँ म भिडियो स्टार्ट गर्दैछु। हत्ता न पत्ता।
पास
हामी दुईजना के हो खास गरी? हामी दुईजना के हो
साथी हो।
साथी?
बचपनको कि बालपनको कि बुढोपनको? कहिलेदेखिको साथी?
दिदीभाइ।
दिदीभाइ हो? त्यो ऐनामा को हो? होइन होला।
म र तपाईँ
सबै बिस्कुट खाइसक्यो?
साँच्चै।
कतिको माया लाग्छ मेरो? लाग्दैन होला।
तिनवटा।
भित्र हाम्रो त कस्तो हेर्नु न, हाम्रो यो खाट सदुपयोग गर्नुभयो बाबाले, किन फाल्नु भनेर चाहिँ भित्तामा पुरै प्लाई प्लात्त लगाएर टाँसिदिनु भएको। भद्रगोल छ। म कहिले यहाँ काम गर्ने? मलाई पनि पानी,
यति छ
मलाई खोइ त
होइन नि तपाईँ। हेलो गाइस, अहिले चाहिँ हामी मासु किन्न गएर छु र उसले दाइलाई यता फर्किनु त।
छिटो आउनु त,
आस
छिटो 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 डर मोबाइल।
आस
खै हाम्रो
यहाँ छ हाम्रो मासु।
मासु किनेर नै आइसक्यो। साथीहरू, अघिसम्म त एकदम एक्साइटेड थियो, खुसी थियो, लाउरे भाइ आउने भयो भनेर। अहिले फेरि एकैछिनमा मेरो अनुहारमा निराश पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। भाइ त नआउने भयो, साथीहरूकोमा जाने भयो। यस्तो झन् भाइ आउनु खोजेर मासु किनेर लिएर आएको छ, अब हामी मात्रै खाने। यस्तो दिन पनि आउँदो रहेछ कहिलेकाहीँ त। के होइन, कहिले कसो कहिले कसो हामीले सिकाउनु पर्ने हुन्छ। अनि भाइ चाहिँ साथीकोमा गयो अरे, सरी ल दिदी नरिसाउनु भन्दै, तर म रिसाइसकेको भाइ हेर्नु, तपाईँले आज मलाई धोका दियो। म त बोल्दिनँ, भोलि आयो भने म बोल्दै बोल्दैन भाइसँग, म भिडियो बनाउँछु, म बोल्दै बोल्दैन। हजुर मेरो भिडियो हेरेर नछुटाउनु होला भोलि। अनि सो साथीहरू, म चाहिँ अलिक स्याड स्याड भइरहेको थियो नि त, मतलब कि भाइ आएन भने अलिक यस्तो भइरहेको थियो। अनि फुच्चेलाई मैले इग्नोर हान्दैछु, हजुर मेरो इग्नोर प्र्याङ्क हेर्नु ल, फुच्चेलाई नबोल्ने ल, अबदेखि हामी यता हाम्रो रुममा नआउने, हामी तपाईँहरूको रुममा नजाने भनेर भनेको छु। ऊ चाहिँ उता गएको छ, अबदेखि हामी नबोल्ने। अनि ढोकासम्म मात्रै जाने होला एकछिन, म ढोकामा बस्छु। ऊ चाहिँ अलिक पढिरहेको छ। दिदी
कान्छी र फुच्चे भन्दा रिसाएछ, म त कति खुसी भइरहेको छु।
उसको मम्मी त झन् खुसी हुन्छन्। अब हामी चाहिँ ढोकासम्म मात्रै होला, अब केही चाहियो भने अब भित्र त नछिर्ने भनेर भनेको छ अघि नै।
कान्छी रिसाएको अलिक कान्छी दिदी कान्छी दिदी जान्थ्यो, अब त कान्छी दिदी नि अब रिसाएछ।
यस्तो हो नि त दिदी,
ज्ञानी नभएको चाहिँ मैले थाहा पाइसक्यो।
हजुरलाई थाहा छ र अब पानी तताउनु पऱ्यो भने नि यहीँबाट तताइहाल्ने हो, भेटी त भेट्दो रहेछ।
त्यहाँ ढोका जग्गामा
नबोलिकन जाने अनि फेरि
भित्र चाहिँ नआऊ है,
भित्र त आउँदिनँ। मैले भनिसकेँ अघि नै, जे भन्नु मैले भनिसक्यो।
रिसाएको भने नि त नि।
अब हामी दुईजनामा सम्बन्ध सक्यो, बिछोड भयो। अब आजदेखि ऊ आफ्नो बाटो, म आफ्नो बाटो।
यहाँ बाबा हाँसिरहेको है।
ऊ त भेट्न फोनमा बोल्नु भएर अब म भित्र आउनु सक्दिनँ, किनकि मलाई म अब यसरी नै जान्छु।
अनि हामीलाई चाहिँ मलाई किन किन्नु भइरहेको
दिदी को हो म चिन्दिनँ। अब यही बाटो नै होला, अब यस्तै होला दिदी। ल म गएँ ल। अबदेखि हामी यतापट्टि नआउँदैन, हजुरहरू पनि उतापट्टि नआउनु होला, ढोकाबाटै आदान प्रदान गर्नु होला है सामानहरू।
ल फुच्ची स्कुल गयो भने जाऊ है,
हस् बाई। ऊ गयो भने त म फेरि त त्यतै हुन्छ दिदी।
मसँग जाऊ है, मसँग चाहिँ नरिसाउ है,
अच्छा।
यहाँ अब उसँग त हामी नबोल्ने नि भनेर सक्यो अघि नै।
मसँग त नरिसाउ है, नरिसाउ।
आधा घन्टासम्म सम्झाएँ मैले उसलाई, अनि उसले पनि स्वीकारेको छ। के भन्छ स्वीकारेको छ, के भन्छ त्यसलाई, प्रस्ताव मानेको छ। मैले नबोल्ने भन्दाखेरि हुन्छ भने। ल म गइहालेँ, मानेको नि त,
हो त्यस्तो भन्नुभयो, त्यस्तो किन भन्नुभयो फुच्चे?
म गएँ ल। मैले भने होइन। मासु पाक्दैछ हाम्रो। अब मासु यहाँ अघिसम्म 2 किलो थियो, अहिले फेरि 1 किलो भयो। किलो भने बुझ्नु होला हजुरहरू। यहाँ फेरि दाल छ, आज कुकम्यान अर्कै हुनुहुन्छ। अहिले फेरि म यहाँ कोइरालो अचार बनाउन लाग्छु। हाम्रो यहाँ गाउँबाट ठुलीले कोइरालो पठाउनु भएको रहेछ। ठुली भनेको थाहा छैन होला हजुरहरूले, मेरो भिडियो हेर्नु भएको चाहिँ थाहा हुन्छ हजुरहरूले। पानी तातेछ, पानी तात्यो होइन, मैले यहाँ आलु उसिनेको छु। आलु हाम्रो ग्यास जोगाउने, ग्यास जोगाउने जुगाड। उम्ल्यो, उम्लेर बन्द भइसक्यो, पानी उम्लिन्छ फेरि।
फेरि एकचोटि उम्लिन्छ।
तपाईँ जान्नु, म त नजानु त। यहाँ कोइराला देखाउँदै थियो, मैले हिजो देखाउन पाइनँ। हिजो देखाउनु भनेको मैले भिडियो बनाएको थिएन, अनि त फेरि खानामै व्यस्त भयो। हिजो चाहिँ हामीले तरकारी पकाएको थियो, अनि आज चाहिँ अचार बनाउनु लाग्छु। मेरो मोबाइल किन यस्तो उयो भएर। अनि अहिले यहाँ अचार बनाउँछु। को कोलाई मनपर्छ यो कोइरालाको अचार? हामीलाई चाहिँ गाउँदेखि पठाउनु भयो। कति धेरै छ होला है, बोर्डमा टिक्न सक्यो भने त कति धेरै। ओ my God, favourite हो मेरो अचार, कस्तो मिठो हुन्छ। आज त हाम्रो त के हो, 84 व्यञ्जन हुनुभयो त। दाल भात तरकारी अचार मासु, अचार ए कोइरालाको। धेरै नबोलौँ, इग्नोर प्र्याङ्क चल्दैछ, कहिलेसम्म र हेरौँ। सो साथीहरू, हामी चाहिँ हिजो अस्तितिर सँगै खाना खान्थ्यौँ, बिहान बेलुका पनि। अहिले एक्लै खानु भइरहेछ। साहिल बाबु, साहिल बाबु, आमै नि त मेरो बाबु रिसाएको, किन रुनु भएको? यता हेर्देऊ न त्यसो। अनि सरी के सरी, किन रुनु भएको भन्नु न? आमै मेरो बाबुले त सरी यत्तिकै कान्छीले जिस्काएको के,
प्र्याङ्क गरे अरे कान्छी दिदीले, प्र्याङ्क गरे अरे।
जिस्काएको के। सिँगान बुझ्दिनँ, सिँगान आयो। नरुनु बाबु, रुनु कि हामी दुईजना साथी हो नि त, त्यस्तो दोस्त मान्छेले रुने त।
ल जसले दाल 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 दाल
मलाई फेरि के भन्ने मैले अब।
प्र्याङ्क गरे अरे कान्छी दिदीले,
के मैले प्र्याङ्क गरेको के बाबु, प्र्याङ्क। तातो होला यो।
दाल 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 हालिदिउँ, दाल हाल।
आमै सानो बच्चाले रुवा, मलाई सबैले गाली गर्छ अब यहाँ।
ल ल
प्र्याङ्क गरे अरे सानो।
कति मिठो छ यो।
मैले यत्तिकै भनेको कि जिस्काएर बाबु, हामी नि खाऊँ न बाबु मात्रै भयो।
अहिले सर्किन्छ भात पुग्यो, एउटा दाल हालिहालेँ।
बाबु नरु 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 रुनु न, यत्तिकै जिस्काएको कान्छीले।
कान्छी दिदीले प्र्याङ्क गरे क्या।
कान्छीसँग फेरि रिसायो भने त फेरि कोसँग बोल्ने त?
ल भयो, ल ल चलो भयो। कान्छी दिदीले के भनेको रे?
यत्तिकै
मलाई भन् त ल, मलाई भन् त ल, म गाली गर्छु।
के
मलाई भन् त के भन्नु, भात नखाइकन भन् त ल, के भनेको कान्छी दिदीले? कान्छी दिदी किन रिसाएको? तिमीले गल्ती काम गर्यो होला नि। त्यो रिसा
मैले के भनेको भने आजदेखि हामी खाना पनि सँगै नखाने, हामी ऊ आफ्नो बाटो म आफ्नो बाटो।
त्यसरी भनेको हो?
अनि तपाईँलाई माया गर्ने यति धेरै मम्मी हुनुहुन्छ, दामी दिदी हुनुहुन्छ, सोभी दिदी हुनुहुन्छ, अनि तपाईँ किन म एक दिन नबोल्ने भन्दैमा रिसाउनु भएको त नि? त्यस्तो माया लाग्छ मेरो?
रिसाएको, रिसाएको? कान्छी दिदीको माया लाग्छ? लाग्छ लाग्दैन भन्दा ल, यता हेरेर भन, लाग्छ कि लाग्दैन? त्यही भएर फकाइरहेको आलु।
लाग्दैन र? त्यसो अनि माया गर्ने मान्छे नै त्यस्तो रुने हो त? कान्छीले जिस्काएको हो नि त। नरुनु के बाबु, अब खानाले अड्किन्छ, मासु भात छ झन्, मासु झन् किनेर कस्तो रमाइलो किनेर लिएर आएको। हामी पनि खाने, मलाई खानु पनि दिएन, नत्र खान्थ्यो। आमै नरु ल बाबु, मलाई कस्तो नरमाइलो लाग्यो। अँ के मै रोइदिन्छु अहिले साँच्चै, म अब के भन्नु। रुनुहुन्न नि बाबु फेरि, म त फेरि मलाई फकाउनै आउँदैन क्या दिदी, फेरि फकाउनै आउँदैन मलाई त। नरुनु न, नरुइकन खानु बाबु, कस्तो मलाई त फेरि नराम्रो लाग्यो कि। अबदेखि त्यस्तो गर्दिनँ ल कान्छीले। कान्छीले त दुईचोटि गरिसक्यो यस्तो, अस्तितिर नि एकचोटि त घरै बास्न गइकन निस्केर हिँडेको। रुनुहुन्न, भयो भयो भयो, अब त ठुलो मान्छे भइसक्यो नि। अनि तपाईँ अनि मैले भने नि मान्नुपर्छ। अनि कान्छीले तपाईँ नबोल्ने अब चाहिँ? हँ, म जाउँ उठेर फेरि? हँ, नबोल्ने हो? हँ, साँच्चीकै नबोल्ने हो त? भनिदियो नि त यता। हँ, जाऊ म उठेर। हँ, यता हेर्देऊ न एकचोटि, यता हेर्देऊ न। चुप नरोएर गाउँ के, म त जान्छु साँच्चीकै, साँच्चीकै नबोल्ने रे। अब नआउने नै हो त म नि यता नि अब। हो बाबु। आमै नरु ल बाबु, म गएँ, म त आउँदैन।
त्यति नै दागिलो पङ्मा त के
इमोसनल ड्यामेज भयो नि, इमोसनल ब्ल्याकमेल भयो।
त्यो कति तान त हो के तिनीहरूको मिल्छ त पाएको।
कसो मनमै लिइदिएर के दामी दामी, मैले के भने भन्नु अघि मैले भिडियो चाहिँ बनाएको थिएँ नि तर।
त्यही अबदेखि बोल्दैन हामी दुइटा। त्यसले चाहिँ खास के भन्यो भने
अनि सानी दिदी चाहिँ भाइ नआएर के थियो झन् स्याड थियो।
अलि मुड अफ भइरहेको थियो,
अनि चुप्पो लगाएर बसिरहेको थियो, डल्ले कुरा गरे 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 भयो।
के भयो किन रिसाएर मसँग भन्दै रहेको थियो त्यो चाहिँ।
अनि त मलाई त तपाईँको अनुहार देखेर रिस उठ्यो के भन्दा थियो पहिला।
फुचीले
अनि त्यसपछि त नबोल्ने के भनेर भनिदिएको त आफै।
आफै
त्यो दिन कति ताने त
एक्लै रोइरह।
मम्मी तायो यति तानो पो मा हिङ त तायो मम्मी हाच्चिने क्या तल हुन साह्रो भने प्र्याङ जिन रुयो।
छिटो बनाउनु ल, एक्लै खाएर छ उता कोइरालो अचार बनाउनु तिनजना भयो। म त झन् त्यहाँ रोएर कस्तो कस्तो भयो। ए सरी सरी, कस्तो नभन्ने अरे त, त्यति मात्रै गरेर बसिरह।
म चाहिँ चक्कु चाहिँ थाहा
अँ
बाबु
बोल्दैन अब त।
Hello
It's a prank. Hello डल्लो,
मलाई मात्रै प्र्याङ्क भनेर त्यो पनि हुँदो रहेछ त।
प्र्याङ्क। तपाईँलाई नि अस्ति प्र्याङ्क गरिहाल्नु फुच्चीले, अनि ठ्याक्कै भइहाल्यो नि बदला।
हो त, म झन् कान्छी र फुचीले एक दिन गर्नुपर्ने छ
कान्छी र फुच्चीले के गर्नुहुन्छ तपाईँले प्र्याङ्क?
गर्ने
मेरो भिडियोमा झन् प्र्याङ्क हाल्दिनँ भन्दै फेरि हाल्नु परिहाल्छ।
यस्तो जाँदा
मम्मीले चाहिँ गरिदिनु भन्यो।
तिम्रो आजकलको प्र्याङ्कहरूमा खालि रुने मात्रै परिरहेको थियो।
अँ भने मेरो प्र्याङ्कमा त खालि रुन्छ भने यार, खालि प्र्याङ्क गर्ने मान्छेले म त बनाउँछु बनाउँदैन साँच्चीकै,
दामुले रुवाइदियो नि जापान जानु पर्ने।
सक्दैन म त उसलाई त। अब हामी यहाँ खान लाग्दैछौँ मासु भात। मिठो
यो कस्तो मिठो छ यो यो यो
कोइराला कसले बनाएको भन्नु न?
कान्छी मायाले
मैले बनाएको। यो मासुको, यो दाल, यो अचार अझै यहाँ छ छुट्टै। यो कोइरालाको, यो चाहिँ कोइरालाको तरकारी।
यो चाहिँ हाम्रो घर भेटी आन्टीले
ओइ त्यो अहिले पोख्छ, अहिले घरको नानी गर्दा यहीँ गरेर यो आन्टीले दिनुभयो। अनि यो चाहिँ मैले बनाएको,
मिठो छ अरे, तर नुन पनि लागेको छैन र खुर्सानी पनि लागेको छैन।
आन्टीले भन्नुभयो, हामीले चाहिँ खाएन।
आन्टीले भन्नुभएको
यता खायो, कस्तो रहेछ त्यो? मिठो मिठो अचार मिठो भएछ।
अचार पो कस्तो मिठो छ यो,
बना फेरि कसले भन्नु न, चान्चुन मान्छेले बना सक्छ त फेरि सक्दैन नि भनौँ न।
सक्दैन सक्दैन।
ल भिडियो मात्रै बनायो भने हामी खानु परिसकेको लागिसक्यो। कति धेरै खाना देखाइ दिदी मेरोमा त
मैले खानु
हो, म नखाएर हो, फेरि लाज लाग्छ नि भात धेरै खायो भने।
यो लाज है, आफ्नो पेट भरेर खानु परेन है दामो। न कान्छी खुइलो खुइलो
म बिहान खाना थपेर खाऊँ भनेको फेरि लाज लागेर
खुइलो उता पा
थोरै हाल्नु ब।
मिठो छ।
मैले त खाना पनि खाइसक्यो साथीहरू। अनि अहिले यहाँ फेरि हाम्रो सोफी दिदी चाहिँ एक्लै खाना खानु भइरह, नदेखाउनु रे। अनि म देखाउँदिनँ, फेरि उहाँको कुरा मान्नुपर्ने हुन्छ।
नदेखाउनु
हेलो भनिदेऊ नि त एकचोटि।
हेलो हेलो
हेलो। मिठो रहेछ, मैले बनाएको त सबै
एकदम
एकदम। अब के गर्नु त, सोफी दिदी त ढिला आउनु भएको थियो आज, किनभनेदेखि उहाँको अलि काम ढिलासम्म भयो भनेर हामीले कुऱ्यो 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 तर आउनु भएन। अनि हामीले खाना खाइहाल्यो। अहिले टाइम पनि भनौँ नभनौँ
भन्दैन।
भनिदिउँ 9-10।
9-10 भइसक्यो।
अनि सबैजना सुतेर कोही ढलिसक्यो होला बेडमा यति बेला। त हामी चाहिँ अझै ब्रस गर्न बाँकी छ, मुख धुनु बाँकी छ। मेरो यहाँ मन्जन लाग्यो, अब यो कसरी मैले पुस्ने होला।
दाँतमा लानु न
छि छिटो खाना सेलाइसक्यो।
एकछिन न।
मिठो रहेछ मासु पकायो नि त आज मासु।
अहिले हामीलाई केही चार्ज छैन क्या सक्दै
सो साथीहरू अहिले चाहिँ मेरो यहाँ दोस्ती फेरि सुरु भइसक्यो। किन रिसाउनु भएको अघि भनिदिनु न एकचोटि राम्रो मुख बनाएर।
किनभने यहाँ मेरो खुट्टा भाँचिसक्यो।
छिटो न छिटो, फेरि म भ्लग इन्ड गरौँ कि तपाईँ र म।
मेरो
कान्छीले के भन्नुभएको थियो अनि तपाईँ किन रिसाउनु भएको?
तपाईँ खालि त्यस्तो हुन्छ, खालि मलाई प्र्याङ्क गर्छ नि।
मैले के भनेको थियो?
के हुन्छ के हुनु भने थाहा छैन। यो मेरो खुट्टा भाँचिसक्यो।
I am so sorry त्यसको लागि है।
यो मेरो खुट्टा भाँचिसक्यो।
मेरो सरी एक्सेप्ट गर्छ गर्दैनौ?
गर्छु
गर्मी थियो
तपाईँलाई म एउटा नबोल्दैमा त्यस्तो इफेक्ट गर्छ र?
चिलाउँदा तुरन्त लमक्कै हुन्छ तिमीले
किन म बोल्नै पर्छ?
बोल्नुपर्छ।
नबोल्नु कहिले कहिले नबोल्ने भन्दा किन त्यस्तो साह्रो रिसाउनु भएको त, रुनु भएको त?
हजुर
म अब सधैँको लागि छोडेर गयो भने के गर्नु तपाईँ?
म।
मलाई बाँधेर राख्ने।
आना।
मम्मीले पानी तताउनु भयो अरे,
ए।
बिर्सिङ्गे भएछ। एउटाको फेरि सुरु भयो स्न्याप, गीत चाहिँ केही छैन फेरि टिकटक बनाएको अरे। ए सो साथीहरू यति मात्रै, म त खाएन है, मैले ध्यानै दिएन।
मैले कुन चाहिँ उसमा बनाएँ होला, तर सुने होइन त हो।
आँखा तिम्रो गाजलो लाली उठाइम अरे। ल हजुरहरू यता देखाइदिनु ल, के बनाएको उयो गर न, लाइट बाल न यता, यता सो यता देखाउनु, देखाउ न यता।
छ्या छ्या,
म मेरो टाउको चाहिँ किन आधी देखाएको त्यो, कि नदेखाउनु कि पुरै देखाउनु? ऊ मेरो कपाल आएको त्यहाँ स्न्याप लभर हट, हामी त यहाँ फेरि युट्युबर लभर। ल मेरो भ्लगमा इन्ड गरिदेऊ नि त आज, धेरै दिनपछि मेरो सोल्टिनीज्यू,
दुईजना मिक्स मिक्स। मलाई चिन्नुभयो साथीहरू?
धेरै दिनपछि आज म भिडियोमा आएको छु।
हजुर, मेरो दर्शन पाएर हजुरलाई कस्तो लाग्यो
कस्तो लाग्छ भन्नु नि त।
कमेन्ट गर्नु ल। मलाई देखेर तपाईँहरू खुसी हुनुभयो कि भएन
यति भन्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो अन्तिममा लाइक सेयर सब्सक्राइब अनि
कमेन्ट गर्न नबिर्सिनु होला।
भन्दै छुट्टिन्छ। Okay, bye bye, good night.
Bye bye, good night.